सबैमा जय गोर्खा। र आज हामी सम्पूर्ण चालक सङ्गठनका एउटा महत्त्वपूर्ण सभा बसेको थियो है। सभा बस्नुको मुख्य उद्देश्य चाहिँ के थियो भने वर्तमान समयमा जुन हाम्रो चालकहरूमाझ एउटा समस्या उत्पन्न भएको छ है, यो टाइगर हिलको टोकन, साइट सिन गर्ने अन्य अन्य विषयहरू लिएर धेरै यहाँ समस्याहरू उत्पन्न भएकोले गर्दा र दार्जिलिङमा चाहिँ अघिबाटै ट्राफिक एडभाइजरी कमिटी भनेर जिटिएमा गठित भएको छ र उहाँहरूलाई चाहिँ हामीले बारम्बार यो सम्पूर्ण समस्याको समाधानको लागि चाहिँ एउटा चाँडोभन्दा चाँडो सभा राखिदिने भनेर हामीले धेरैवटा पत्रचार है फोन मार्फत पनि जनायौँ र एउटा सभा त 5 तारिक राखिदिने भनेर क्यान्सल भएको हजुरहरूकै च्यानल मार्फत हामीले जानकारी पनि गऱ्यौँ र भर्खरै हामीले जिटिएका प्रमुख कार्यपाललाई भेट्दा उहाँले डिप्युटी चेयरम्यान हाम्रो राजेश सावनज्यूलाई यस विषयमा लिएर उहाँले देखरेख गर्ने भनेर उहाँले आश्वासन पनि दियो र त्यो पनि बितेर गयो र आज पनि हामीलाई कुनै सभाको एउटा निम्तो नआएकोले गर्दा चाहिँ आज सम्पूर्ण चालकहरूलाई लिएर फेरि हामी सभा बस्यौँ र यो सभाले चाहिँ एउटा चुरन्त निर्णय चाहिँ के लियो भने आगामी दिनमा यो 18 तारिक बिहिबारदेखि चाहिँ जुन टाइगर हिल जाने हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पर्यटन विभागद्वारा 20 रुपियाँ पैसा उठाइँदैछ है, त्यो एउटा सुरुवातमा है सङ्केतिक रूपमा हामी त्यसलाई बहिष्कार गर्ने है। त्यो बहिष्कार गर्दाखेरि यदि त्यहाँनिर कानुनी कुनै समस्या उत्पन्न हुन्छ भने चाहिँ हाम्रो सम्पूर्ण गाडीहरू नै टाइगर हिल चाहिँ जानदेखि हामी बहिष्कार गर्ने एउटा प्रथम त्यो पनि लिएका छौँ। त्यहाँदेखि दोस्रोमा त्यो सब हुँदा हुँदा पनि केही पनि अझै पनि हाम्रो सुनवाई सभा भएन भने सम्पूर्ण चालकहरूलाई लिएर हामी भानुभवनमा हुन्छ अथवा लालकोठीमा हुन्छ अथवा डिएम अफिसमा एउटा रिले अनसनहरू बस्ने आजको सभाले पारित गरेका छौँ र यसको सम्पूर्ण जानकारी हामी जुन ट्राफिक एडभाइजरी कमिटी बनेको छ उहाँको प्रत्येक मेम्बरलाई साथै हाम्रो पहाडभरि बसेका सम्पूर्ण चालक सङ्गठनलाई दिने आजको सभाले पारित गरेको छ।
के छ तलको जुन चाहिँ डिसिजन दियो नि, यो सबै साइट सिनहरू गर्ने दियो भनेर तल चालकहरूले, यसमा के छ तपाईँको भनाइ?
मैले तपाईँले भनेको बुझिनँ त।
जुन चाहिँ तलबाट यो साइट सिनलाई लिएर उनीहरू गर्ने भन्ने जुन चाहिँ निर्णय लियो, यो विषयमा के छ
होइन, हामीले चाहिँ उहाँहरूलाई बारम्बार भन्दैछौँ साइट सिन चाहिँ दार्जिलिङको यो टाउनभित्र कतिपय बाटोहरू एकदमै असुविधाको बाटोहरू छ, त्यसलाई नगरिदिनुहोस्, ट्राफिक समस्या साथै दुर्घटनाहरू हुन्छ है, त्यसलाई ध्यानमा राखेर चाहिँ तपाईँहरूले साइट सिन नगरिदिनुहोस् भन्नु हामीले बारम्बार भन्दैछ, एउटा रिक्वेस्ट। र यदि सिलगढीबाट यसरी बारम्बार हामीलाई होइन दार्जिलिङको लोकल साइट सिन हामी गर्छौँ गर्छौँ, दार्जिलिङ मैले पश्चिम बङ्गालभरिको मेरो पर्मिट छ भनेपछि पश्चिम बङ्गाल सरकारले नै दार्जिलिङमा चाहिँ त्यो सम्पूर्ण गाडीहरू कुद्ने खालको बाटोहरू बनाइदिनु पर्यो, गाडी पार्किङ गर्ने ठाउँहरू बनाइदिनु पर्यो है। आज हेर्नुहोस् त दुईवटा गाडी त मुस्किलले हिँड्ने बाटोमा सम्पूर्ण पश्चिम बङ्गालभरिको गाडी यहाँ कुदाउँछु भन्दा अलिकति सुहाएन पनि। अब तपाईँहरूलाई मैले बारम्बार भन्छु, हेर्नुहोस् हाम्रै दार्जिलिङको चालक भाइहरू चाहिँ राति मात्रै गाडी कुदाउनु पाउने है, र त्योभन्दा ठुलो गाडीहरू चाहिँ दिनभरि कुदाउनु पाउने है, र सम्पूर्ण पहाडै अहिले ट्राफिक जामको समस्यामा यति भएर बेसी झेलेर गएको छ है। सम्पूर्ण पहाडको मानिसहरूलाई यो ट्राफिक समस्याले गर्दा चाहिँ आफ्नो धेरैभन्दा धेरै क्षति, स्टुडेन्टहरूको समयहरू नष्ट भएर गएको समयमा पश्चिम बङ्गाल सरकारले सिलगढीको खालि सुविधा हेरिदिनु भएन र हाम्रो पहाडको पनि सुविधा हेरिदिनु पर्यो। हामीले उहाँहरूलाई चाहिँ के रिक्वेस्ट गर्दैछ भनेपछि सबै जग्गामा होइन, कतिपय जग्गामा चाहिँ ट्राफिकको एकदमै समस्या र बाटोहरू पनि सानो भएकोले गर्दा कतिपय ठाउँमा चाहिँ तपाईँहरूले साइट सिन नगरिदिनुहोस्। अन्य स्थान जस्तै मिरिकहरू जाने, यो सिटोङहरू जानेमा हामीले उहाँहरूलाई केही पनि प्रतिबन्ध लगाएको छैन।
तपाईँहरूको निर्णय के छ अहिले साइट सिनलाई लिएर?
होइन, साइट सिनको होइन, हामीले दिने नदिने हामी होइन, हामी त सरकार हो, दिने नदिने त सरकार हो।
दिनुहुन्छ कि दिनुहुन्न?
हामीले त उहाँहरूलाई रिक्वेस्ट गर्दैछौँ तपाईँहरू नआइदिनुहोस्, यो चाहिँ सरकारले पनि बुझिदिनुपर्छ र यो सबै विषयलाई लिएर नै चाहिँ यो सबै विषयको समाधान गर्नुको लागि नै त ट्राफिक एडभाइजरी कमिटी बनेको छ। र दुःखको कुरा चाहिँ फेरि यही ट्राफिक एडभाइजरी कमिटीले चाहिँ सभा किन राख्दैन भनेर नै आज हामी यहाँ भेला भएका छौँ।